शतबीज भनेको के हो? शत भनेको सय, शतम भनेको सय, बीज भनेको बिउहरू। हुन त 100 प्रकारका बिउहरू छरेर हामीले त्यसलाई उमारेर सबै प्रकारका, यो भनेको एउटा बिउको संरक्षण गर्ने दिवस पनि हो। सबै धेरै प्रकारका बिउहरूलाई संरक्षण गर्ने, छर्ने, फलाउने अनि फेरि त्यसलाई जतन गर्ने र बिउ रह्यो भने, बीजहरू जतन गर्यो भने आगामी हाम्रा सन्ततिहरूले, पुस्ताहरूले पनि त्यसलाई उपभोग गर्न पाउँछन्, ग्रहण गर्न पाउँछन्, खान पाउँछन्। तर बिउै नासिएपछि पछि कसरी यो संसार चलायमान होला भन्ने एउटा कारण पनि त्यो छ कि बिउको रक्षा गर्ने पर्व पनि हो भनेर हामीले चिन्ने बुझ्ने गर्नुपर्दछ। अब यहाँनिर अब शतबीज 100 प्रकारका बिउहरू छर्नु पनि हो, तर 100 प्रकारका बिउहरू खोज्न सम्भव हुँदैन, भेटिँदैन पनि। त्यसै कारणले गर्दाखेरि विशेष गरी 7 प्रकारका बिउहरू छर्ने गरिन्छ। धान, जौ, गहुँ, चना, तिल, कागुना र मकै गरेर यस्ता प्रकारका 7 प्रकारका बिउहरूलाई चाहिँ शतबीज मानेर छरिन्छ।